कहिलेकाहीँ इतिहासले मान्छे बनाउँछ र कहिलेकाहीँ मान्छेले इतिहास बनाउने गर्दछ र त्यही इतिहास रच्ने क्रममा नेपाल गोल्डन आइडल सिजन 8 मा पनि हामीले एकजना यस्तो व्यक्ति पाएका छौँ जुन गोल्डभन्दा कम हुनुहुन्न। साँच्चै नै गोल्ड जस्तो हामीले व्यक्ति पाएका छौँ नेपाल गोल्डन आइडल सिजन 8 मा र त्यो गोल्डलाई हामी भन्ने गर्छौँ लोमस भक्त। सम्पूर्ण हाम्रो सङ्गीत प्रेमी मनहरूले उहाँलाई जोरदार तालीले स्टेजमा स्वागत गरौँ। कृपया स्टेजमा आइदिनु होला लोमस भक्त। हामीले यो स्टेजमा लोमस भक्तजीलाई पाइसकेका छौँ र सर्वप्रथम चाहिँ तपाईँलाई स्वागत छ यो स्टेजमा।
धन्यवाद।
र हामीले सोसल मिडियाबाट विभिन्न ठाउँहरूबाट एकदम धेरै हुन्छ नि तपाईँको यो सङ्गीतप्रतिको यो रुचि अनि तपाईँको पर्फर्मेन्सेसहरू देखेर चाहिँ तपाईँलाई एकदमै धेरै माया गर्ने व्यक्तिहरू पाइरहेका छौँ। उहाँहरू सबैलाई तपाईँ यो स्टेजबाट के भन्न चाहनुहुन्छ आज हामीहरू त्यो सुन्न चाहन्छौँ।
फर्स्ट अफ अल त यहाँसम्म ल्याइ पुर्याउने आदरणीय गोल्डन आइडलका सम्पूर्ण परिवार र निर्णायकमा बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले यति धेरै सङ्गीतमा धेरै लामो समय भयो बिताएको, तर यो ठाउँसम्म आजसम्म आउन पाएको थिइनँ र यो ठाउँसम्म आउने एउटा मौका गोल्डन आइडलले दिनुभएको छ। आदरणीय निर्णायक मण्डलमा बस्नुभएका आदरणीय निर्णायकज्यूहरूले दिनुभएको छ। एकदमै धेरै खुसी छ र धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। सम्पूर्ण माया गर्ने महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरूको माया पायो भने पक्कै पनि म केही गर्न सक्नेछु भन्ने आशा बोकेको छु। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी। निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। हो निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू।
तिमी हो, पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी। प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न।
क्या बात है,
हो प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। सरस्वतीले कलम थमाएकी, सरस्वतीले कलम थमाएकी, तिम्रो सुन्दरताको सधैँ बयान गर्न।
वाह,
फुलहरूमा तिमी कोमल गुलाब हौ, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो।
क्या बात है।
ला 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 ला। धन्यवाद,
हेलो, अलराइट, जोरदार ताली बजाऊ लोमसजीको यो पर्फर्मेन्सका लागि। Thank you, thank you very much लोमसजी।
धन्यवाद,
तपाईँको यो पर्फर्मेन्समा चाहिँ हामी सबैजना यो हलभित्र बस्नुभएको सबैजना कन्टेस्टेन्टहरू एकदम रमाइरहेका थियो, तपाईँले देख्नुभयो र हाम्रो आदरणीय जजेसहरू पनि डान्स गरिराख्नु भएको थियो, क्या बात क्या बात भनिराख्नु भएको थियो र पक्कै पनि हामीलाई टिभीबाट हेर्ने अडियन्सहरू पनि रमाउनु भयो होला भन्ने हामीले आशा लिएका छौँ।
धन्यवाद,
साँच्चै नै तपाईँले यो माहौल चाहिँ एकदमै रमाइलो बनाइदिनु भएको छ। र आऊ भने चाहिँ निर्णायक मण्डलतर्फ गइहालौँ।
धन्यवाद
राम सर एकदम वाह वाह भनिरहनु भएको थियो, त्यहाँबाट एकदमै धेरै रमाइरहनु भएको थियो। राम सरबाट सुनिहालौँ न, पक्कै पनि उहाँको प्रस्तुति तपाईँलाई राम्रो लाग्यो, तर त्यो हद जान्न चाहन्छौँ हामीहरू।
ओके, लोमस भक्त सर नमस्कार सर,
सर, नमस्कार। नमस्कार सर, एकदमै आरामै छु।
आराम हुनुहुन्छ? तपाईँले त्यो गीतबाटै थाहा हुन्छ तपाईँ कति मेहनत गर्नुहुन्छ भनेर।
धन्यवाद सर,
तपाईँ यति मेहनत गर्नुहुन्छ कि तपाईँको गीतबाट यहाँ सबै झुमिरहेका छन्।
धन्यवाद सर।
लोमसजी, एउटा कुरा, तपाईँ कति घन्टा रियाज गर्नुहुन्छ?
हजुर सर, म रियाज बिहान 2 घन्टा, बेलुका 1 घन्टा त्यति गर्छु सर।
ओके, सिक्नु भएको छ?
अलिअलि सर, थोरै थोरै।
अच्छा, प्र्याक्टिस गर्दा तपाईँ के प्र्याक्टिस गर्नुहुन्छ?
म बढी जसो प्र्याक्टिस गर्दा रागको आलापहरू, सारेगमा हो त्यस्तै रागमा आधारित आलापहरू लिने गर्छु अनि गीतहरू बढी प्र्याक्टिस गर्ने गर्छु।
थाटहरू प्र्याक्टिस गर्नुहुन्छ?
हजुर, ठाटहरू विभिन्न ठाट, कल्याण ठाट
कतिवटा थाट हुन्छन्, के के हुन्
10वटा छ। 10वटा पुरै त नाम नहोला र पनि कल्याण
भन्नुहोस् न, आएको जति भन्नुहोस् न।
ठाट, काफी ठाट, अलय बिलावल ठाट, मारवा ठाट, पूर्वी, तोडी, त्यस पछाडि अहिलेलाई बिर्सेँ मैले सर।
ठिक छ, ठिक छ। बिलावल, अब यो स्वरहरू तपाईँले साधना गर्दाखेरि केमा गर्नुहुन्छ?
हजुर, बिलावल
हार्मोनियममा गर्नुहुन्छ अथवा तानपुरा बजाएर गर्नुहुन्छ?
म बढी तानपुरामा गर्छु सर।
तानपुरा गर्नुहुन्छ।
हजुर,
तपाईँ भैरवको एउटा थाट बोल्नुहोस् त।
भैरवको स्वर।
हजुर।
सा रे रे सा सा रे ग म द नि सा सा नि द प म ग रे सा ज न आ आ रे न आ रे न आ। धन्यवाद सर।
हामीले रियाज गर्दाखेरि हामी सरगम गाउँछौँ।
हजुर सर।
स स तब तल जानु, स रे ग म प प द म म प ग म रे सा स रे ग म प ध नि सा नि सा द प म प ग म रे सा।
हजुर सर। वाह
यो सरगम।
वाह।
सरगम गाइसकेपछि हामी के गर्छौँ? हमकार गर्छौँ।
हजुर।
फेरि आकार गर्छौँ। आ आ आ आकार। यसरी हामीले आकार, एकार, इकार, ओकार,
ओमकार।
हमकार सबै हामीले गर्नुपर्छ। यसले गर्दाखेरि हामीले स्वरमा क्लियरिटी आउँछ, शब्दमा क्लियरिटी आउँछ।
हजुर सर। हजुर सर।
साधना त्यसरी गर्नुहोस्, अगाडि बढ्नुहोस्। बेस्ट अफ लक भन्न चाहन्छु।
धन्यवाद सर।
तपाईँको थोरै गाउनुहोस् त त्यो ऋतुहरूमा तपाईँको मिठास छ नि, एकचोटि गाउनुहोस् त थोरै।
ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो।
ओके, हामी साधना गर्दा मिठ, गमक होइन, यसलाई पनि हामीले साधना गर्नुपर्छ होइन।
धन्यवाद। हजुर हजुर हजुर
मुर्की, हरेक चिजलाई हामीले साधना गर्दै गयो भने तपाईँ अझै निखारता बनाउँछ।
हजुर sir।
Okay, thank you, best of luck, thank you very much.
धन्यवाद। धन्यवाद sir। धन्यवाद।
Thank you very much sir. र लोमसजी तपाईँलाई पनि धेरै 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 धन्यवाद।
धन्यवाद।
तपाईँले एकदमै राम्रो त्यो राग चाहिँ मलाई एकदम धेरै मन पऱ्यो तपाईँले गाउनुभएको। Thank you very much.
धन्यवाद।
Lomas, अब योभन्दा अगाडिको लास्ट टाइम अर्को पहिलाको राउन्डमा तपाईँले आमाको गीत गाएर एकदमै रुवाउनु भएको थियो होइन, र आज चाहिँ एकदमै रोमान्टिक सङ है, एकदमै हुन्छ नि भित्रभित्र आफैलाई लभ गर्न मन लाग्ने कि तपाईँले गाए गीत, तपाईँको गीत सुन्दा सुन्दै र मनदेखि नै होइन, I love you so much भन्न चाहन्छु म।
हजुर म्याम, नमस्कार। हजुर म्याम। हजुर। Love you too ma'am.
अनि एउटा गीत त्यो तपाईँले फेरि त्यो मलाई सुन्न मन लाग्यो कि फुलहरूमा समथिङ गुलाब कोमल फुल हौ भन्ने एउटा छ नि शब्द, त्यो फेरि एकचोटि गाउनुहोस् त।
फुलहरू शब्द यो ऋतुहरूमा।
फुलहरूमा तिमी कोमल गुलाब हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी।
Oh my God!
Wow,
I love you so much. सबै रिलेसनहरू गर्लफ्रेन्ड बोयफ्रेन्डको मात्रै हुँदैन। म चाहिँ उहाँको एउटा, हुन त उमेरले तपाईँ कति वर्ष हुनुभयो? 26। म चाहिँ अहिले 31 लागेँ। म उहाँको दिदी होइन,
वाउ।
तिहार आउँदैछ।
गोल्डन आइडल सिजन 8मा मैले एउटा एकदम, हुन त सबैजना प्यारो हुनुहुन्छ र उहाँ पनि मेरो एउटा प्यारो मैले भाइ पाएको छु यो मञ्चमा। मेरो भाइलाई अब अरू दिने चिजहरू त होइन, माया छ, अरू चिजहरू गर्दै गरौँला, तर आज तपाईँले यति मिठो गाउनुभयो कि तपाईँको लागि स्पेसल्ली है फ्लावर गिफ्ट गर्दैछु। I love you so much. अनि धेरै अगाडि तपाईँले अघि हाम्रो मिसले भन्नुभएको थियो कि त इतिहासले मान्छे बनाउँछ या मान्छेले इतिहास बनाउँछ, तर नेपाल गोल्डन आइडल सिजन 8को इतिहासमा लोमसले आफ्नो इतिहास बनाइसकेको छ है।
वाउ।
थुप्रै दर्शकहरूले एकदमै माया गर्नुभएको छ हाम्रो लोमसलाई र यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। साथै अझै केही सहयोग गरिदिनु होला ताकि हामीले गरेको सानो सहयोगले उहाँको लाइफमा केही चेन्ज आओस् भन्ने एकदमै म सबैलाई एकदमै अनुरोध गर्न चाहन्छु यो स्टेजबाट। र लोमसलाई धेरै अगाडिसम्म यो क्षेत्रमा देख्न पाऊँ। अब भने थोरै केही हामीले केही उहाँको लागि सहयोग पनि गरौँ, आर्थिक सहयोग, ताकि हाम्रो लोमसलाई, उहाँको जीवनलाई, उहाँको लाइफलाई केही सजिलो होस्, केही राहत होस् भन्न चाहन्छु। र अरू पनि हुनुहुन्छ, यहाँ हाम्रो उमेश हुनुहुन्छ, हाम्रो जङ्ग भाइ हुनुहुन्छ, थुप्रै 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 हुनुहुन्छ। सबैलाई लभ you so much, सबैलाई सपोर्ट गरिदिनु होला। अनि one second, I love you so much मेरो भाइ। सधैँ तपाईँको दिदी हुनुहुन्छ कि नै? हुनुहुँदैन? सम्झिनु आजदेखि मेरो पोखरामा एउटा दिदी हुनुहुन्छ, निरुता दिदी है। Thank you so much.
Thank you very much. यो मोमेन्ट चाहिँ एकदमै चेरिस गर्ने मोमेन्ट भएको छ। Thank you very much र तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले नेपाल गोल्डन आइडल सिजन 8बाट धेरै फ्यानहरू पाउनुभयो, धेरै शुभचिन्तक र साथमा यति माया गर्ने दिदी पनि पाउनुभएको छ।
धन्यवाद, धन्यवाद, धन्यवाद हजुरलाई पनि।
Congratulations, thank you very much.
नमस्कार, मेरो नाम लोमस भक्त, मेरो घर कन्काई नगरपालिका 2 सुरुङ्गा र मेरो साङ्गीतिक क्षेत्र अँगाल्दै म बिर्तामोडमा बसोबास गरिरहेको छु। र आजसम्म यो गोल्डन आइडल, पोखराको गोल्डन आइडल जहाँबाट सुरु भयो सिजन 8 र टप 15सम्म तपाईँहरूले माया गरेर सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भयो। अब बाँकी टप 10को लागि तपाईँहरूको त्यति नै धेरै सहयोग चाहिएको छ, त्यति नै धेरै माया चाहिएको छ। आजको दिनसम्म तपाईँहरूले यति धेरै माया गरिदिनु भयो। मलाई आशा छ फेरि पनि तपाईँहरूले सम्पूर्ण झापावासी, सम्पूर्ण पूर्वका सम्पूर्ण महानुभावहरूले मलाई यसरी नै माया गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास राखेको छु। र अबको टप 10मा तपाईँहरूले देख्न चाहनुहुन्छ भने मलाई भोट धेरैभन्दा धेरै गरिदिनु होला र मेरो भोटिङ कोड तलको स्क्रिनमा देखाइएको छ, कृपया मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद, नमस्कार।